नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता। नेपालको राजनीतिक स्थायित्व र पूर्वाधार विकासमा चीन सकारात्मक। व्यवस्थापिका संसद अधिवेशन 11 महिनादेखि जारी। राजनीतिक असहमति र उद्देश्य बिनै अधिवेशन लम्बिँदा संविधान संशोधन विधेयक अलपत्र। रानी जवरा गुलारेहिया सिंचाई आयोजनाको काम 70% सकियो। 20,000 हेक्टर जमिनमा बार्है महिना सिंचाई सुविधा पाउने आशले स्थानीय उत्साहित। भ्रष्टाचारको विरोधमा निकालिएको र्यालीबाट पक्राउ परेका रुसका मुख्य विपक्षी नेता एलेक्सी नाभाल्नीलाई अदालतद्वारा जेल सजाय। र एसीसी इमर्जिङ टिम्स कप क्रिकेट प्रतियोगिताको पहिलो खेलमा नेपाल पाकिस्तानसँग 6 विकेटले पराजित। कमजोर ब्याटिङ हारको मुख्य कारण।
चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहाल र राष्ट्रपति सी बीच बेजिङ स्थित ग्रेट हल अफ पिपुलमा आज दिउँसो भएको भेटमा दुई देशबीच यसअघि भएका सम्झौता कार्यान्वयन तथा नेपालको पूर्वाधार विकासमा सहयोग गर्ने विषयमा कुराकानी भएको थियो। भेटमा नेपालको राजनैतिक स्थायित्वको साथै पूर्वाधार विकास, रेलवे र तातोपानी नाका खोल्ने लगायतका विषयमा कुराकानी भएको बेजिङ स्थित कान्तिपुर सहकर्मी चेतनाथ आचार्यले जानकारी दिनुभयो। नेपाल र चीन सञ्जाल जोड्ने विषय र जलवायु परिवर्तनका विषयमा राष्ट्रपति सीले चासो व्यक्त गर्नुभएको थियो। उहाँले नेपालको संविधान कार्यान्वयन र राजनैतिक स्थायित्वका लागि चीनले सधैँ सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। यसै क्रममा चीनले स्थानीय चुनावका लागि नेपाललाई 13.5 करोड़ रुपैयाँ सहयोग गर्ने भएको छ। राष्ट्रपति सीसँगको भेट लगतै प्रधानमन्त्री दाहाल चेन्दु प्रान्त जानुभएको छ। हेनान प्रान्तमा आयोजित बोआओ सम्मेलनमा मुख्य वक्ताका रूपमा आमन्त्रित प्रधानमन्त्री दाहाल चैत 10 गते चीन जानुभएको हो। उहाँ बुधबार स्वदेश फर्कने कार्यक्रम रहेको छ। सामान्यतया बर्खे र हिउँदे गरी वर्षमा दुई पटक बस्ने व्यवस्थापिका संसद अधिवेशन यो वर्ष 11 महिनादेखि जारी छ। संविधान कार्यान्वयन र चुनाव मार्फत संक्रमणकालको अन्त्य गर्न संसद अधिवेशन चालू अवस्थामा राखिएको हो। तर दलहरूबीच सहमति नबन्दा एकातिर संविधान संशोधन विधेयक अलपत्र छ भने अर्कोतर्फ सरकारले संसदलाई बिजनेस समेत दिन सकेको छैन।
रूपान्तरित संसदको दोस्रो अधिवेशन 2073 साल वैशाख 21 गतेबाट सुरु भएको हो। यो अवधिमा भएका 123 वटा बैठकबाट नयाँ संविधान कार्यान्वयनसँग जोडिएका समेत गरी 17 वटा विधेयक पारित भएका छन्। तर मुख्य विवादको विषय बनेको संविधान संशोधन विधेयक 5 महिनादेखि अल्पत्र हुँदा संसद काम चलाउमै अल्मलिएको छ।
केही महत्त्वपूर्ण विधेयकहरू यसै अधिवेशनमा चाहिँ पारित गर्नुपर्ने अवस्था थियो र ती सबै विधेयकहरू करिब करिब नयाँ विधेयकको रूपमा चाहिँ संसदमा अलि ढिलो गरी प्रवेश पनि पाए। राजनीतिक रूपमा पनि वातावरण तयार भएरै जानुपर्ने र सरसल्लाहमै यो विधेयकहरू अगाडि बढाउन उचित भएको हुनाले र पछिल्लो समयमा यो अधिवेशन लम्बिनुमा यो संविधान संशोधनको सरकारले प्रस्तुत गरेको विधेयक नै एउटा मुख्य कारण चाहिँ नि भएको छ।
संसदको एउटै अधिवेशन 11 महिनासम्म यसअघि कहिल्यै चलेको थिएन। सरकारले बिजनेस दिन नसक्दा कैयौं बैठक कर्मकाण्डी जस्ता बने। सांसदहरूको उपेक्षाका कारण महत्वपूर्ण मुद्दामा छलफल हुँदा समेत कैयौं पटक कोरम नपुग्ने अवस्था देखियो। 2048 सालदेखि निरन्तर विजयी सांसद नारायणमान बिजुक्छेको भनाइमा दलहरू संविधान संशोधनको विधेयकमा अल्मलिँदा संसद बिजनेसविहीन र कर्मकाण्डी बनेको छ।
त्यो बिजनेस पनि छैन। बिजनेस भए पनि तिनीहरूले बीचबीचमा बाहिर जाने त्यस्तो काम गरिरहेका छन्। जस्तो ऐन कानुन संशोधन गर्नुपर्ने धेरै छ, त्यो विषयमा त छलफलै गर्नु। साँच्चै भन्नु भने यो संसद संसद जस्तै लाग्दैन अहिले।
यही चैत 17 गते अर्को बैठक बोलाइएकोले संसद अधिवेशन कहिले अन्त्य हुन्छ भन्ने कुनै टुङ्गो छैन। तर जेठ 15मा नयाँ बजेट ल्याउनै पर्ने भएकोले आगामी वैशाख तेस्रो साता संसदको नयाँ अधिवेशन बोलाउने तयारी सुरु भइसकेको छ।
पूर्व बजेट छलफल पनि हामीले जेठ 15 भित्र नै समाप्त सकेर अनि जेठ 15मा बजेट प्रस्तुत गर्ने कार्यक्रम राख्नुपर्ने भएको हुनाले वैशाखको तेस्रो हप्तामा अधिवेशन बस्ने गरी प्राविधिक रूपले पनि हामी त्यस्तो देख्छौँ। त्यस्तो तयारी चाहिँ संसद सचिवालयले सुरु गरिसकेको छ।
नेपालको संसदीय इतिहासमा जारी अधिवेशन सबैभन्दा लामो हो। तर यति लामो अवधि अधिवेशन चले पनि राजनीतिक सहमति मार्फत संक्रमणकाल छिटो टुङ्ग्याउनेतर्फ संसदको भूमिकालाई गौण बनाउँदै जाँदा संसदीय अभ्यास नै कमजोर बन्ने निश्चित छ। त्यसतर्फ दलहरूले हेक्का राखुन्। कान्तिपुर समाचारका लागि सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा सञ्जय लुइटेलका साथ रामकृष्ण भण्डारी, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, शिक्षा नियमावली बनाउन नसक्नुको कारण के होला? ए राजनैतिक संक्रमण, बी आर्थिक बोझ बढ्ने भएर र बी ऐन अव्यवहारिक भएर। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए राजनैतिक संक्रमणमा 90%, बी आर्थिक बोझ बढ्ने भएरमा 5% र सी ऐन अव्यवहारिक भएरमा मात्र 5% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, बिजनेस बिना संसद अधिवेशन लम्बाइरहनुलाई के भन्ने? ए जनउत्तरदायी नभएर, बी समयको महत्व नबुझेर र सी संक्रमणकालको परिणाम। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
गृह मन्त्रालयले निर्वाचनका लागि आवश्यक सुरक्षा प्रबन्ध मिलाउने गरी तयारी अघि बढाएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै गृह मन्त्रालयका प्रवक्ता बालकृष्ण पन्थीले चुनावको समयमा कुनै सुरक्षा चुनौती नआउने गरी तयारी भइरहेको बताउनुभयो। गृह मन्त्रालयले चुनावी माहौल बिगार्न चाहने एवं बुथ कब्जा गर्न खोज्ने शक्ति र सामग्री व्यवस्थापनमा केन्द्रित भएर सुरक्षा योजना बनाएको छ।
जनसहभागिता बढी हुन्छ र धेरैको इन्ट्रेस्ट हुन्छ, त्यहाँ चाहिँ सुरक्षाको विशेष व्यवस्था गर्नुपर्ने आवश्यकता हुन्छ नै। तर राजनीतिक शक्तिहरूले चुनावलाई सफल पार्ने योजना सहित चुनावमा भाग लिए भने हामीले सेक्युरिटी व्यवस्थापन गर्नका निमित्त समस्या पर्दैन।
चुनावको सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीका सबै जनशक्ति परिचालन हुनेछन्। त्यसैगरी 75,000 म्यादी प्रहरी खटाइनेछ। नेपाली सेनाको भने भूमिका टुङ्गो लगाएपछि मात्रै संख्या टुङ्गो लाग्ने मन्त्रालयले जनाएको छ। सरकारले झापामा गाउँपालिका 7वटा र नगरपालिका 8वटा निर्धारण गरेको छ। नगरपालिका, गाउँपालिका र ओडा कार्यालय सञ्चालनसँगै चुनावी गतिविधि पनि बढ्न थालेको छ।
करिब 20 वर्षपछि वैशाख 31 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा झापा जिल्लामा 5,11,000 भन्दा बढी मतदाता मतदानमा सहभागी हुनेछन्। स्थानीय तहमा गठन हुने गाउँपालिका र नगरपालिकाले संविधानले दिएको अधिकार प्रयोग गरी शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, सहकारी लगायतको विषयमा आवश्यक स्थानीय कानून बनाउन सक्नेछन्। त्यसैले योग्य, सक्षम र विकासप्रेमी जनप्रतिनिधि छनौट गर्ने मतदाताले बताएका छन्।
ग्रामीण जनताहरूसँग भिजेको विकास गर्ने खालको मान्छे, क्षमता भएको मान्छे चाहिन्छ।
निर्वाचित जनप्रतिनिधि स्थानीय हुने भएकोले सरल र छिटो सेवा पाउने सेवाग्राहीको आशा छ। यसपालिको निर्वाचनमा हाम्रा भन्दा राम्रा उम्मेद्वारलाई मतदान गर्ने उनीहरू बताउँछन्।
चोरी ढाँटी लुटीपट्टि नगर्ने, जनताको काम स्वच्छ तरिकाले गर्ने त्यस्तो खालको मान्छे चाहिँ हामीलाई चाहियो। हामी त्यस्ता मान्छेलाई चाहिँ चुनेर भोट पनि हाल्न चाहन्छौँ। हाम्रो इच्छाले चाहिँ हामी पार्टीभन्दा पनि त्यस्तो मान्छे हेर्छौँ।
गाउँ र बस्तीमा निर्वाचनको उत्साह बढेको छ। त्यो अनुरूप राजनीतिक दलले निर्वाचनको गतिविधि बढाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, झापा।
स्थानीय तहको निर्वाचन नजिकै गर्दा उदयपुरमा पनि चुनावी चहल पहल बढ्न थालेको छ। राजनीतिक दलहरू चुनावी रणनीति बनाउन व्यस्त छन् भने नेता तथा कार्यकर्ताहरू गाउँ गाउँमा चुनावी कार्यक्रम लिएर जान थालेका छन्।
राजनीतिक दलहरूको चुनाव केन्द्रित चहल पहल बढेसँगै तोकिएकै समयमा चुनाव हुने र झण्डै 2 दशक लामो जनप्रतिनिधिविहीन अवस्थाको अन्त्य हुनेमा सर्वसाधारण विश्वस्त हुन थालेका छन्। चोक चोकमा भेला हुने सर्वसाधारणहरूबीच उम्मेद्वारका कुन आकांक्षी सक्षम छन् भन्ने विषयमा बहस हुने गरेको छ। ठूला राजनैतिक दलहरू स्थानीय तहको संरचना अनुसार नेता तथा कार्यकर्तालाई जिम्मेवारी बाँडफाँड गर्दै चुनावी रणनीति बनाउन थालेका छन्।
निर्वाचन हुने सम्भावना बढ्दै गएको छ र उदयपुर जिल्लामा पनि स्थानीय तहको निर्वाचनमा पार्टीका साथीहरू र सामान्य जनताहरू पनि निर्वाचनप्रति चोक चोकमा कुना कुनामा बसेर निर्वाचनका चहल पहलहरू बढेका छन्।
पार्टीको केन्द्रीय कार्यालयको निर्देशन अनुसार जिम्मेवारी बाँडफाँड गरेर स्थानीय तहको निर्वाचनको लागि चाहिँ गाउँ गाउँमा कार्यकर्ताहरू पठाउने क्रम जारी छ र गाउँ गाउँमा कार्यक्रम पनि भइरहेको छ।
यहाँका स्रोत साधनहरूको प्रयोग गरेर एउटा नयाँ समृद्धिको उचाइ टेक्न सक्ने स्थिति जनताले महसुस गर्नुभएको छ। यो अवस्थालाई सम्बोधन गर्न, यो आवश्यकतालाई सम्बोधन गर्न राजनीतिक दलहरू पनि आफ्नो चुनावी चहलपहललाई बढाइरहनु भएको छ।
करिब 1,89,000 भोटर रहेको उदयपुरमा 23वटा दल दर्ता भएका छन्। जिल्ला निर्वाचन कार्यालयले 98वटा मतदान केन्द्र तोकेको छ भने मतदाता शिक्षा कार्यक्रम सुरु गर्ने तयारी गरेको छ।
11वटा मतदान केन्द्र बढेका छन् र अब हाम्रो यसपछिको कार्यक्रम चाहिँ मतदाता शिक्षा।
नयाँ संविधानले स्थानीय तहमा दिएको अधिकारको प्रयोग गरेर स्थानीय स्रोत साधनको अधिकतम उपयोग गरी जनप्रतिनिधिको साथमा समृद्धिको उचाइ चुम्ने सर्वसाधारणको बुझाइ छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
स्थानीय तहको निर्वाचन सुरक्षाका लागि देशका सबै जिल्लामा म्यादी प्रहरीमा भर्ना हुन शिक्षित बेरोजगार युवाहरूको लाम लागेको छ। म्यादी प्रहरीमा जागिर खाने इच्छाले गाउँ गाउँबाट ठूलो संख्यामा युवा युवतीहरू निवेदन दर्ता गराउन जिल्ला प्रहरी कार्यालयमा आउने गरेका छन्। म्यादी प्रहरीका लागि शैक्षिक योग्यता साधारण लेखपढ भनिए पनि निवेदन दर्ता गराउनेको लाइनमा अधिकांश शैक्षिक बेरोजगार युवा युवती देखिएका छन्। आउँदो वैशाख 31 गतेका लागि तोकिएको स्थानीय तहको निर्वाचनमा खटिने म्यादी प्रहरीलाई प्रहरी जवान सरह तलब भत्ता, राशन र पोसाक उपलब्ध हुने भएपछि म्यादी प्रहरीमा युवाको आकर्षण बढेको हो। 75वटै जिल्लाका लागि 75,000 म्यादी प्रहरी भर्ना लिने निर्वाचन आयोगले जनाएको छ। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र रेदीले पूर्वाञ्चलको सुरक्षा अवस्था, निर्वाचनमा आउने सुरक्षा चुनौतीका विषयमा सुरक्षा अधिकारीहरूसँग छलफल गर्नुभएको छ। मन्त्री निधिले आगामी वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सुरक्षा अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। सुरक्षा समितिको बैठकमा क्षेत्रीय प्रशासक, नेपाल प्रहरीका नायब प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका डीआईजी को सहभागिता रहेको थियो। त्यसैगरी मेची, कोशी र सगरमाथा अञ्चलका अञ्चल प्रहरी कार्यालयका प्रमुखहरू, मोरङ र सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी प्रमुखको सहभागिता रहेको थियो। उपप्रधानमन्त्री निधिले आजै 2067 साल जेठ 11 गते भारतीय सुरक्षाकर्मीद्वारा हत्या गरिएका अमाही बरियाती 7का वासुदेव शाहको परिवारलाई 10 लाख रुपियाँको चेक हस्तान्तरण गर्नुभएको छ। जिल्ला प्रशासन कार्यालयमा आयोजित राहत रकम वितरण कार्यक्रममा मृतक शाहकी श्रीमती उर्मिला देवी शाह, छोराद्वय गौतम शाह र जयकान्त शाह उपस्थित हुनुहुन्थ्यो। राष्ट्रिय गौरवका अधिकांश योजनाको निर्माणमा लापरवाही भइरहेका बेला रानी जमरा कुलरिया सिंचाई आयोजनाको काम भने तीव्र गतिमा भइरहेको छ। कैलालीको कर्णाली नदीमा निर्माणाधीन रानी जमरा कुलरिया सिंचाई आयोजनाको 70% बढी काम भइसकेको छ।
टिकापुर र लम्की चुहा नगरपालिकाको 20,300 हेक्टरमा बाह्रै महिना सिंचाई सुविधा पुर्याउने लक्ष्यका साथ 2064मा यो आयोजनाको निर्माण शुरू भएको हो। नेपाल सरकार र विश्व बैंकको करिब 12 अर्ब 63 करोड़ रुपियाँको लागतमा निर्माण थालिएको यो आयोजनाको 70% काम पूरा भइसकेको आयोजनाले जनाएको छ।
आगामी आगोमा पानी सञ्चालन गर्न सक्छौँ र मुख्य काम, यो प्रथम चरणको मुख्य काम पनि हामी सम्पन्न गर्न सक्छौँ। अहिलेसम्मको स्थिति हेर्दाखेरि अब आगामी समयमा कुनै समस्याहरू, अवरोधहरू सिर्जना भएनन् भने।
आयोजनाको इन्टेक अर्थात मुख्य मुहान निर्माणको सम्पूर्ण काम पूरा भएको छ भने मूल नहरको 75 र फिडर नहरको 80% काम पूरा भएको छ। सिंचाई आयोजनासँगै 4.8 मेगावाट विद्युत उत्पादन गर्ने हाइड्रोपावर निर्माणको काम समेत अघि बढाइएको छ।
मूल नहरको निर्माण कार्य 70% सम्पन्न भएको छ। फिडर नहरको निर्माण कार्य त धेरै सम्पन्न भइसकेको छ, करिब 80 भन्दा बढी प्रतिशत सम्पन्न भइसकेको छ। फिडरका संरचनाहरू करिब करिब बनिसकेका छन्, केही फिनिसिङ कामहरू र सानातिना कामहरू बाँकी रहेको छ।
सिंचाई सुविधाको अभावमा आकाशे पानीको भरमा खेती गर्दै आएका यहाँका किसान समयमा आयोजना बन्ने र सिंचाई सुविधा पाउनेमा आशावादी छन्।
अब प्रोजेक्टले जुन काम गरिरहेछ यसको रेसियो एकदमै राम्रो छ। महत्त्वपूर्ण हिसाबमा सिडीहरू जुन अहिले नयाँ आउनु भएको छ उहाँहरूले पनि सरल सरल ढङ्गले सजिलो तरिकाले उपभोक्ताको कुराहरू सहज स्वीकारेर सम्बन्धित निकायमा पुगिदिने काम भएको छ। हामी खुसी छौँ।
सिंचाई आयोजनासँगै 120 किलोमिटर कृषि सड़क निर्माण, सिंचित क्षेत्र बचाउ कार्यक्रम अन्तर्गत 60 किलोमिटर नदी नियन्त्रण र कृषि आयस्तर वृद्धिका कार्यक्रम पनि सँगसँगै अगाडि बढाइएको छ। विकास निर्माणका अधिकांश आयोजनाको काम कछुवा गतिमा भइरहेका बेला राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिंचाई आयोजनाको काम भने निर्धारित समयमै पूरा हुने स्थानीयको विश्वास छ। कान्तिपुर समाचारका लागि टेकरा जोशी, टिकापुर, कैलाली।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 25 वर्षभित्र नेपाललाई कसरी समृद्ध बनाउने भन्ने विषयमा विज्ञहरूसँग छलफल गर्नुभएको छ।
राजधानीमा आज आयोजित अन्तर्क्रियामा अध्यक्ष ओलीले छोटो समयमा हुने सरकार परिवर्तन र कर्मचारी तन्त्रमा हुने फेरबदलले विकास निर्माणमा असर परेको टिप्पणी गर्नुभयो। दुई छिमेकी भारत र चीनलाई समदूरीमा राखेर व्यापार र पारवहनमा काम गर्न सक्ने हक नेपाललाई रहेकाले छिट्टै विकासको गतिमा फड्को मार्ने उहाँको भनाइ थियो।
ल्याएको छ र त्यसलाई अलिकति एग्रेसिभली नै अगाडि बढाएको छ चाइनाले। हाम्रा निम्ति त्यो धेरै उपयोगी छ। हाम्रा निम्ति दुनियाँसँगको कनेक्टिभिटी, रोड्सको, रेलको, अरू चिजको इन्टरनल कनेक्टिभिटी र एक्सटर्नल दुनियाँसँगको कनेक्टिभिटी।
विज्ञहरूले भने एउटा पार्टीले अघि सारेको अवधारणा कार्यान्वयनमा ल्याउन कठिन हुने भन्दै विकासबारे साझा अवधारणा ल्याउन सुझाव दिएका थिए।
संवैधानिक संस्कृतिको निम्ति दलहरू एउटै किताबमा उभिएर संविधानभित्रैबाट निकास खोज्ने पद्धतिको विकास गरिएन भनेदेखि स्थायित्व आउन सक्दैन। अहिले हामीले परिकल्पना गरेको सन् विक्रमसम्म 2059मा यो लक्ष्य प्राप्ति गर्न सकिँदैन।
राजनीतिज्ञहरूले गरेको अपराध के हो भनेर भनेदेखि मान्छेलाई निराशा चाहिँ चरम बनाइदिएको हो। यो शिक्षा काम लाग्दैन, यो फलानु हो, यो फलानु हो, तपाईँहरूलाई चाहिँ काम लाग्ने, अरूलाई चाहिँ काम नलाग्ने भन्न पाइन्छ भनेर बेइमानी त अति हो।
पूर्व राजदूतहरू राजेश्वर आचार्य र महेश मास्केले राष्ट्रिय चासोका विषयमा दलहरूले प्रष्ट धारणा बनाउनु पर्ने बताउनु भएको थियो। नेपाली कंग्रेसका नेताहरूले संविधान संशोधन मार्फत दलहरूलाई सहमतिमा ल्याएर चुनावको सुनिश्चितताका लागि पार्टीले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने धारणा राखेका छन्। दुई दिनदेखि जारी केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांश नेताले संविधान संशोधन विधेयकलाई टुङ्गोमा पुर्याएर चुनावमा जानुपर्ने बताएका छन्। बैठकमा मधेसबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यहरू महेन्द्र यादव, रामकृष्ण यादव लगायतकाले मधेसी मोर्चाले उठाएका मागमा गम्भीर बन्न नेतृत्वलाई अनुरोध गर्नुभयो। केन्द्रीय सदस्य जीवन बहादुर शाहीले जनसंख्याका आधारमा प्रतिनिधित्व बढाउँदा पहाडी र हिमाली समुदायमाथि अन्याय भएको धारणा राख्नुभयो। केन्द्रीय सदस्यहरू शंकर भण्डारी, पुष्पा भूषाल र देवेन्द्र राज कणेलले नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने नेता खुमबहादुर खड्काको लिखित प्रस्तावका पक्षमा मत राख्नु भएको थियो। यस्तै अर्का सदस्य विश्वप्रकाश शर्माले आईजीपी तथा राजदूत नियुक्ति विवादमा पार्टीको साख गिरेको भन्दै सतर्क बन्न नेतृत्वलाई सुझाव दिनुभयो। शर्माले हिमाल, पहाड र तराई बीच सहिष्णुता कायम राख्न अभियान सञ्चालन गर्नुपर्ने बताउनुभयो। बैठकमा स्थानीय तहको टिकट वितरण मापदण्डबारे पनि छलफल भएको छ। बैठक भोलि पनि बस्नेछ। बेला भएको छ अर्थ र विकास समाचारको। वैदेशिक रोजगारीमा भइरहेको विकृति नियमन गर्न खुलेका सरकारी निकाय निष्क्रिय रहँदा ठगी धन्दा मौलाउँदै गएको छ। ठग्ने म्यानपावर कम्पनी र एजेन्टलाई राजनैतिक र आवरणमै संरक्षण हुँदा ठगीको धन्दा मौलाउँदै गएको हो।
राजधानीको धापासीमा रहेको एसआरएस म्यानपावर कम्पनीले पठाएका 52 युवा कामै नपाई युएईको अबुधाबीबाट 6 महिनापछि गत साता रित्तो हात फर्किए। उनीहरूबाट म्यानपावर कम्पनीले जनही 8 लाख रुपियाँ उठाएको थियो। ठग्ने म्यानपावर कम्पनी विरुद्ध उजुरी त पर्यो, तर कारवाही अझै अघि बढ्न सकेको छैन।
सुभद्रा म्याडमलाई चाहिँ अब पक्राउ गरेर चाहिँ कानुनी दायरामा ल्याएर कानुन अनुसार कारवाही गरेर हाम्रो क्षतिपूर्तिको चाहिँ माग भयो।
एसआरएसबाट कामदार ठगिने यो पहिलो पटक भने होइन। गत वर्ष पनि एसआरएसले झनै 9 लाख रुपियाँ लिएर 12 जना नेपाली कामदारलाई अबुधाबीमै अल्पत्र पारेको थियो। उनीहरूसँग तत्कालीन श्रम सचिव विष्णुप्रसाद लम्सालको अबुधाबी डायलगका समयमा भेट भयो। स्वदेश फर्किएपछि तत्कालीन श्रम सचिवले एसआरएसको कारोबार रोक्का त गराउनुभयो, तर राजनीतिक संरक्षणका कारण सजाय नपाउँदा एसआरएसलाई कामदार ठग्ने प्रश्रय मिलेको छ।
कडा रूपमा प्रस्तुत भएर त्यसलाई कारवाही गर्नको निम्ति अगाडि बढ्नु भएको थियो। पछि पोलिटिकल्ली कहाँ भयो त्यो चाहिँ मन्त्रीज्यूको तर्फबाट के भएको थाहा छैन, त्यो चाहिँ वैदेशिक विभागलाई थाहा होला। तर वास्तवमा त्यसरी गलत गर्ने व्यक्तिहरूलाई छोड्दै जाने र राजनीतिक रूपमा संरक्षण गर्दै जाने हो भने त्यसले अप्ठ्यारो अवस्था पार्न सक्छ।
एक महिना अघि युएस पलाउ जब सेन्टर नामको अवैध कम्पनीले पनि 12 युवाबाट यसै गरी 84 लाख रुपियाँ ठगेको थियो। सरकारी अधिकारीकै मिलोमतोमा ठगिए पनि उनीहरूले अझै न्याय पाउन सकेका छैनन्। चालु आर्थिक वर्षको फागुनसम्म म्यानपावर कम्पनीले ठगेका 600 भन्दा बढी उजुरी वैदेशिक रोजगार विभागमा परेका छन्। व्यक्तिगत ठगेका उजुरी पनि त्योभन्दा बढी छन्। तर कामदार ठग्ने एजेन्ट र म्यानपावर कम्पनीलाई राजनीतिक संरक्षण हुँदा ठगी धन्दा नरोकिएको जानकारहरू बताउँछन्।
गत आर्थिक वर्षमा चाहिँ जम्मा चाहिँ 2172वटा उजुरीहरू दर्ता भए। उजुरी चाहिँ वैदेशिक रोजगार व्यवसायका विरुद्धमा बढी पर्ने अनि भरे मुद्दा चल्ने बेलामा चाहिँ व्यवसायलाई मुद्दा नचल्ने, खालि गैर कानुनी एजेन्टलाई मात्रै मुद्दा चल्ने चाहिँ ट्रेन्ड वैदेशिक रोजगार विभागमा देखिन्छ।
हाल भइरहेका 756 म्यान पावर कम्पनीमाथि नियमन गर्न नसकिरहेका बेला थप 100 म्यान पावरले विभागबाट लाइसेन्स पाएका छन्। म्यान पावर कम्पनीको संख्या बढाउँदै लैजाने तर नियमन र कारवाही नहुने हो भने श्रृङ्खलाबद्ध ठगीका घटना भइरहने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
हामीले आज पोखरा, बुटवल र झापाका सर्वसाधारणलाई सोधेका छौं, वैदेशिक रोजगारीमा हुने ठगी रोक्न के गर्नु पर्ला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
यस्ता यस्ता मेन पावरबाट यस्ता यस्ता चाहिँ तपाईँको वैदेशिक रोजगारीमा पठाउने संस्थाहरूमा सम्पर्क राख्नु हो भने तपाईँहरू ठगिनुहुन्न भन्ने खालका सूचनामूलक सन्देशहरू पनि एउटा सार्वजनिक गर्ने हो भने वैदेशिक रोजगारीमा हुने ठगीलाई केही हदसम्म रोक्न सकिन्छ।
कसैले त्यो थोरै पैसामा झुक्क्याएर इन्डियाको बाटोबाट भन्छ हामी विदेश लगिदिन्छौ, त्यहाँबाट नजाने।
आफूले बुझेर मात्र जानुपर्छ।
कन्सल्टेन्सीले पैसा लिने अनि ठग्ने काम गरेकोलाई त्यस्तालाई कानुनी कठघरामा ल्याएर उभ्याउनुपर्छ।
ठिक छ कि छैन, जुन मेन पावर यो दर्तावाला हो कि होइन, म जाँदैछु त्यो बुझ्नु पर्यो।
लुकेर छिपेर पठाउने मेन पावरलाई समातेर त्यसलाई ठुलो भन्दा ठुलो कारवाही गर्नु पर्यो।
कोरियाले आफ्नो इपिएस मार्फत लान्छ, त्यस्तै व्यवस्था गरिदिनुपर्छ।
सरकारले तोकिए बमोजिमको मेन पावरबाट गइयो भने आफ्नो सुरक्षा पनि हुन्छ।
आफूले उहाँ गर्ने कामको सबै जानकारी डिटेल लिएर मात्रै जाँदाखेरि ठगिनबाट जोगिन्छ।
कुन कामको लागि गएको हो त भन्ने कुरा चाहिँ स्पष्ट भएर जानुपर्छ।
काममा दक्ष पनि हुनु पर्यो।
त्यतिकै पैसा दिएर अर्काको भरभरमा हिँड्नु हुँदैन। अनि विदेश जानलाई एकदम सक्षम हुनुपर्छ के त्यो देशको के भौगोलिक के छ, के आफू कतिको सक्षम छ भनेर सबै ज्ञान भएर जानुपर्छ।
भारतले प्रति व्यक्ति 4500 भारूभन्दा बढी नोट सटही गर्न नसकिने जनाएको छ। हिजो र आज काठमाडौँमा चलेको नेपाल र भारतका अधिकारी बीचको छलफलमा भारतीय पक्षले प्रति व्यक्ति 4500 भारू मात्र साट्न मिल्ने गरी व्यवस्था मिलाउन नेपाललाई आग्रह गरेको हो। छलफलमा राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीको नेतृत्वमा रहेको नेपाली टोलीले प्रति व्यक्ति 25,000 भारू सटहीको व्यवस्था मिलाउन आग्रह गरेको थियो। दुवै देशका अधिकारी बीच भएको छलफलको निष्कर्षलाई नेपाल सरकार समक्ष राख्ने र सरकारले नै निर्णय गर्ने राष्ट्र ब्याङ्कका सहप्रवक्ता राजेन्द्र पण्डितले जानकारी दिनुभयो। भारतीय टोलीले नोट सटहीबारे आवश्यक निर्णय गरेर पत्राचार गर्ने र नेपालले गर्ने औपचारिक पत्राचारपछि सटही व्यवस्था मिलाउन आवश्यक प्रक्रिया चाल्ने भएको छ।
हरेक वर्ष चैत कृष्ण औँसीका दिन मनाइने घोडे जात्रा यो वर्ष पनि नेपाली सेनाले विशेष प्रस्तुतिसहित अश्वकला प्रदर्शन गरी मनाएको छ। टुडीखेलमा आयोजना गरिएको घोडे जात्रामा राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो।
प्रत्येक वर्ष चैत कृष्ण औँसीका दिन काठमाडौँको भद्रकालीमा तान्त्रिक विधिपूर्वक पूजाआजा गरेपछि भद्रकाली जात्रा सुरु हुन्छ। तान्त्रिक पूजा अघि मल्लकालीन राजाका प्रतीक खड्ग र घोडासहितको गुरुजुको पल्टन भद्रकाली उपस्थित हुने चलन छ। मन्दिरमा तान्त्रिक विधिपूर्वक बलि पूजा गरेपछि गुरुजुको पल्टनले 3 तोप पड्काएपछि टुडीखेलमा घोडे जात्रा सुरु हुन्छ।
परम्परा
सोही परम्परा अनुसार नेपाली सेनाले सोमबार टुडीखेलमा घोडा दौडसहित विभिन्न सैन्य कला कौशलको प्रदर्शन गरेको छ। हेर्दा निकै रमाइलो लागे पनि चुनौतीपूर्ण मानिने घोडा दौडमा ट्रिक राइड, तागन, चार्जर दौड, cycle race, show jump, drip ride, group ten, pegging, cross ten pegging, fire jump लगायत प्रदर्शन गरिएको थियो। परापूर्वकालमा उपत्यकाको मानव बस्तीमा राक्षसले बालबालिका खाइदिने तथा विभिन्न दुःख दिने गरेको र उक्त राक्षसलाई घोडाको तापले कुल्चाएर मारिएको किंवदन्तीका आधारमा घोडे जात्रा मनाउने गरिएको हो। सहरमा घोडा दौडाएर तत्कालीन राजा जयप्रकाश मल्लले सुरु गरेको यो पर्व नेपाली सेनाले आधुनिक कला कौशलसहित मनाउँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन, पशुपति बुढाथोकीका साथ युवराज आचार्य र नारायण किलम्बु, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया राष्ट्रपति बीचको भेटवार्ता, स्थानीय निर्वाचन, म्यादी प्रहरीमा भर्ना लगायत विषयले बढी चर्चा पाए।
प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया राष्ट्रपति बीच भेट भएको सन्दर्भमा श्रीकृष्ण नेउपाने ट्वीट गर्नुहुन्छ, समकक्षीलाई नभेटेर के भयो त? राष्ट्रपति सीले हाम्रो प्रधानमन्त्री दाहाललाई भेट्नुभएछ, उहाँहरू बीचको भेट हामी जनताको लागि कति फलदायी हुने होला। स्थानीय निर्वाचनलाई सफल बनाउन सबैलाई आग्रह गर्दै तन्नेरी चासो नामको ट्विटर पेजले सेल्फी लिएको तस्बिर पोस्ट गर्दै लेखेको छ, बन्दुक नहानौ, लाठी पनि नहानौ, बरु चुनावको लागि सेल्फी हानौ। म्यादी प्रहरीमा मधेसी युवा युवतीको लामो लाइन लागेको भन्दै आलिया राणा लेख्नुहुन्छ, मधेसी नागरिकले सीमाङ्कन र नागरिकताको बहस भन्दा रोजगारीका अवसर चाहेको प्रष्ट हुन्छ। फरक प्रसंगमा किशोर सुवेदी ट्वीट गर्नुहुन्छ, खेतीयोग्य जमिन प्लटिङको शिकार भए क्षमतायोग्य युवा विदेशको, धान फल्ने ठाउँमा महल ठडियो, युवा शक्ति परदेशमा लादियो। र हेमजङ कार्कीले घोडे जात्रा र शालिग भण्डारीले विश्व रंगमञ्च दिवसको शुभकामना दिँदै तस्बिरहरू फेसबुकमा अपलोड गर्नुभएको छ।
बंगलादेशमा आजबाट सुरु भएको एसीसी इमर्जिङ टिम्स कप क्रिकेट प्रतियोगिताको पहिलो खेलमा नेपाल पाकिस्तानसँग 6 विकेटले पराजित भएको छ। बंगलादेशको कक्स बजार स्थित शेख कमल अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 180 रन बनायो। 14 ओभर 3 बलमा 41 रन हुँदा महत्वपूर्ण 3 विकेट गुमाएको नेपालको पारीलाई सुनिल धमला र शरद विश्वाकरले सम्हालेका थिए। ओपनर सुनिलले 43 र शरदले 38 रनको योगदान दिएका छन्। यस्तै विनोद भण्डारीले 31 बलमा 1 छक्का सहित 23 रन जोडे। आरिफ शेखले 16 र दिपेन्द्र सिंह ऐरीले 14 रन थपे। ओपनर कप्तान ज्ञानेन्द्र मल्ल भने 2 रनमा पेभेलियन फर्किए। तेस्रो नम्बरमा क्रिजमा गएका सागर पुनले पनि 4 रन भन्दा बनाउन सकेनन्। आजको खेलबाट राष्ट्रिय टिममा डेब्यू गरेका सुशान भारी 2 रनमा गुलाम मुस्तसरको बलमा बोल्ड भएका थिए। नेपाललाई सस्तेमा समेट्ने क्रममा मुस्तसरले 5 तथा उस्मा मीरले 2 विकेट लिए। जवाफमा पाकिस्तानको 23 वर्ष मुनिको टिमले 45 ओभर 1 बलमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। पाकिस्तानको जितमा इमाम उल हकले शतक प्रहार गरेका थिए। यस्तै इमरान भट्टले 21 तथा ह्यारिस सोहेलले 17 रन जोडेका थिए। नेपालका लागि ज्ञानेन्द्र र सन्दीप लामिछानेले 2-2 विकेट लिएका थिए।
Bangladeshi grand master Abdullah Al Rakib मोलाहाले Asian zonal chess च्याम्पियनसिपको उपाधि हात पारेका छन्। राजधानीमा सम्पन्न अन्तिम चरणमा आफ्नै देशका ग्रान्ड मास्टर एनामुल हुसैनलाई पराजित गरेका उनी सेप्टेम्बरमा जर्जियामा हुने वर्ल्ड कप चेस च्याम्पियनसिपका लागि छनौट समेत भएका छन्। 9 खेलबाट 8 अङ्क बनाएका रकिबले 1500 अमेरिकी डलर नगद पुरस्कार प्राप्त गरेका छन्। यस्ता डिफेन्डिङ च्याम्पियन समीमा अख्तरलाई हेड टु हेडमा पछि पार्दै रानी हमिद महिलातर्फको उपाधि हासिल गर्न सफल रहेकी छिन्। च्याम्पियनसिपको अन्तिम खेलमा नेपालकी मथिना कुसेलाई हराउँदै 8 अङ्क बनाएकी 73 वर्षीय उमर इन्टरनेसनल मास्टर रानीले 1000 अमेरिकी डलर नगद हात पारेकी छिन्। खेलको समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। रानी सती सेवा संघको रजत जयन्तीका अवसरमा श्री नारायणी नमो नम भारतको संयुक्त आयोजनामा शनिबार सप्तम नारायणी नमो नम जन्मोत्सव मनाइएको छ। जाँदा जाँदै राजधानीको कमल पोखरीमा मनाइएको जन्मोत्सवका यी रमाइला दृश्य देखाउँदैछ। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।